पपकर्न खाँदैछु। ऊ पनि खाँदैन। कस्तो मिठो हुन्छ यो पपकर्न। उ झऱ्यो। ठ्याक्कै निन्द्रामा थिएँ, ठ्याक्कै निन्द्रामा थिएँ, निदाउनुमा चाहिँ लागेको थिएँ। पुङ्की उठिहालेछ, छोरा उठेछ मेरो। यस्तो निन्द्रामा थिएँ कि भगवान्। जानु जानु, उफ्रिनु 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 उफ्रिनु। Hello everyone, good morning, welcome to my channel. म अनि मेरो छोरा मिङसङ, हामी दुवैजना तर्फबाट यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्दै आज दिनभरिको भ्लग लिएर हामी आइसकेको छौँ। सानोको टाउको एकदम ठोकेको छ, यो हेलमेट लगाएर चाहिँ उसलाई आज दिनभरि म बाहिर चाहिँ खेलाउने। अनि अलिक ठ्याक्कै बिहानको भन्दा पनि म चाहिँ खानासाना खाइवरी के भन्छ भ्लग बनाउनलाई तयारी भएर यहाँनिर सानोलाई चाहिँ अब माम खुवाउन लागेको छु। ठ्याक्कै बिहानको 10 बजीदेखि सुरु गरेको छु गाइस। सो सबैजनाले हेरेर साथ दिनु पर्यो छोरालाई र मामुलाई। यहाँ अडियो अडियो वाइट आय बच्चा कति छिटो हुर्क्यो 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 भन्नुहुन्छ नि, मेरो भ्लग हेर्नुभयो भने चाहिँ कति चाहिँ कसरी चाहिँ हेर्नु पर्दो रहेछ भने थाहा हुन्छ। यति हैरान भइन्छ नि, एक सेकेन्ड पनि पो फुर्सद भइँदैन त। अलिकति सुत्ने 2-3 घन्टा सुत्ने भयो भने चाहिँ ठिकै हुन्छ दिनमा। मेरो बाबु अलिकति निदाउँदैन क्या। म यति थाक्छु यति थाक्छु, मेरो पीडा कसले बुझ्ने, छोरा ठुलो भएर बुझ्ने होला भनेर म चाहिँ भ्लग पनि बनाउँछु। सो मेरो बाबुले पछि ठुलो भएर अवश्य हेर्नेछ। मैले चाहिँ उसलाई केयर गरेको, माया गरेको है, सबै कसरी हुर्काएको, बेबी केयर कसरी गरेको भनेर त्यही भएर पनि म बनाउँछु क्या भिडियोहरू चाहिँ। यति थाक्छु नि। अब चाहिँ म किचनतर्फ जान्छु सानोलाई लगेर। कति धेरै गर्मी बढेको छ क्या। अनि बाबुलाई चाहिँ मैले चाहिँ खाना भन्दा पनि खाजा चाहिँ बिहान दिइसकेको, उसलाई दिएर सुताएको थिएँ। अनि अहिले उठेछ। अनि उसलाई दिउँसो चाहिँ म सँगसँगै उसले दाल र माम पनि बानी गराएको छु क्या, अलिअलि अलिअलि उसलाई अब के भन्ने, बच्चालाई मामहरू खायो भने अलिकति छिटो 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 डराउँछ नि, त्यही भएर अब चाहिँ म बाबुलाई दाल र माम खुवाउँछु ल। अनि यहाँ बस्ने छोरा चाहिँ हजुर चाहिँ यहाँ बसिन्छ, यो हेलमेट पक्रेर एक दिन लडिहाल्छ क्या, टाउको कतिचोटि जान्छ जान्छ, टाउको फुट्छ टाउको फुट्छ भन्ने डर। अब चाहिँ म बाबुको लागि चाहिँ खाना रेडी, खाना चाहिँ अघि पकाएर पनि खाइसकेको हामीले चाहिँ उसलाई चाहिँ राखिदिएको छु। अब चाहिँ म तताउने, त्यस पछाडि चाहिँ दिने मेरो बेटालाई। बेटा एकछिन बस्नु ल, यहाँ खाटमा राख्यो भने लड्छ भुइँमा, त्यही भएर गाह्रो छ नि अहिले त एकदम। यति बेला चाहिँ यो एजमा चाहिँ क्या 8-9 महिनाको उमेरमा चाहिँ उनीहरू हिँड्न भन्दा पनि बाम चढ्ने यताउति हुन्छ नि त, अलिकति जिउहरू धान्न नसक्ने यताउति नि डङ डङ बेटा कता कता लड्छ लड्छ नि, त्यस्तो हुन्छ। सो अब चाहिँ म खाना बाबुलाई अब यस्तो हुन्छ नि, यसरी लड्नु खोज्छ, गाह्रो छ त केटाकेटी हुर्काउनु त, सजिलो छैन। केटाकेटी हुर्काउनु सजिलो छैन, गाह्रो छ नि हौ, गाह्रो छ नि हौ नि, तिमीहरूले हेर्नु त गाह्रो छ नि। बाबुको चाहिँ यो माम हो, अनि यो माम अनि यो दाल होइन, दाल चाहिँ अघि पकाएको थिएँ ततिनको लागि यहाँ तताउँदैछु, त्यस्तो भएको थियो नि त। अनि माम चाहिँ उसलाई यति खाँदैन नि त, कमी, अब उसलाई बानी चाहिँ गर्ने हो। अनि यो खालको बटुको किन्नु भयो भने एकदम सजिलो हुन्छ ल, यहाँबाट तातो पानी लाउने अनि भात चाहिँ पनि अनि तातो। अब तर यो भात यत्तिकै मिच्दै खानु सक्दैन नि त, यसलाई म मजाले मिच्छु क्या, पहिला चाहिँ मजाले मिच्ने, त्यसपछि खुवाउने अनि दालसँग। त्यसो चाहिँ बानी पनि पार्नुपर्छ है छोराछोरीलाई चाहिँ। अब त मेरो बाबु 9 महिना पुग्नु लाग्यो नि त, 8 महिना हो। बाबुको खाना मिच्ने चाहिँ हो, अनि यो सबै मिच्ने, त्यसपछि दालसँग दिने। अब चाहिँ म मेरो बाबुको लागि खाना, ऊ चाहिँ यहाँनिर भुइँमा खेलिरहेछ, उसलाई के के चाहिन्छ नि फेरि गाह्रो छ। ए आउने त, जे मन छ त्यो दिनुपर्छ क्या। अहिले चाहिँ चप्पल मात्रै खानु जान्छ बेबीले, चप्पल खाएर आइरहन्छ। ए ठुलो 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 खेल्नु नि ल ल। ए वा यस्तो गर्नुपर्छ क्या, कस्तो खुसी हुन्छ। त्यहाँ बस्नु त एकछिन, अझै बस्नु है। यसको दाल पनि ततिसक्यो। अब चाहिँ म खाना मिच्छु। अब चाहिँ म बाबुलाई खाना खुवाउनु लागेको। कति चाहिँ गर्मी भएको भने आज मेरो सानोले खानै खाइदिँदैन, के गर्ने ठुलो दिँदिनु। टक्क लाले लाउँछ। बाबुले चाहिँ ठ्याक्क दिउँसो खाना ल। खाने त होइन कि, त्यो पनि यसो नाम मात्रै हो, सिकाउने मात्रै हो, सिकाउनु के दाल मामे हो अहिले चाहिँ उसलाई। अनि भरे एकचोटि चाहिँ जौलो माम दिन्छु। के के चाहिन्छ फेरि खुवाउनुको लागि नि अगाडि सामान त के के चाहिन्छ चाहिन्छ। यता यता के बोकेको नि भगवान्। हाम्मा बेटा हाम्मा, गुड गुड गुड। खाने त मेरो बाबुलाई खाना खुवाउनु 1 घन्टा जति लाग्छ। सरसरी खाना भने त 10 मिनटमा सक्दैन, तर खेल्दै खेल्दै उसले जे मन पर्छ त्यो अगाडि राखिदियो। खेलाउनु होइन, भाँडाकुँडा खालखालको चाहिन्छ अगाडि, चम्ची थाल बटुको भाँडा के के चाहिन्छ नि। खाना खाएपछि चाहिँ उसलाई एकचोटि चाहिँ रेस्ट गर्छ। ल कहाँ गएको? होइन उसले त फेरि खाना खाँदा खाँदा यसो गर्छ नि भयो त। के खोज्नु खोजेको कोनि? यहाँ चढ्ने अरे, यो सबै खेल्ने अरे, अनि 10 घन्टामा भात मिल्छ। आयो सानोको बालापन देखेर पनि मलाई रमाइलो लाग्छ। एकछिन यहाँ जान्छ अनि फेरि के के खोजाल्छ होइन, यो सब चाहिँ आउनुपर्छ उसलाई त एउटै बेला। हैरान हैरान हुँदा उसको टाउको ठोकिन्छ अनि फेरि पिट्छ है
नगर सानो।
बहिनी, अलि त राख न समर। उसलाई चाहिँ यो मन परेछ येल्लो। भुरा भुरीलाई यहाँ हेर गाह्रो छ। भुरालाई यो मन पर्यो।
मलाई फुटबल मन पर्यो। ओइ
लाग्छ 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 लाग्छ। अहिले तिम्रो छाला त्यो गाडी चलाइदेऊ न समर, उता उता लैजाऊ अनि उता जान्छ।
कस्तो ए
जानु जानु छिटो जानु पऱ्यो। दिदीसम्म भएको पनि जानु त, दिदी भएको पनि जानु त।
मिङसँग त्यही मन पऱ्यो।
आफ्नो आफ्नो मन पराउँदैन
म फुटबल मन पर्यो।
त लाग्छ है भाइ र बहिनीलाई।
लाग्दैन। ओइ गोल गोल।
ए लाग्छ, त्यो खुट्टाले नखेल न समर, हातले मात्रै बिस्तारै। अहिले यहाँ भाइ र बहिनी लाग्यो भने अलि लाग्छ है छोरा। दिदीसँग खेल खेली खेली गर्नु। फेरि गाडी चलाइदेऊ समर, एक एकचोटि चलाउ त, येल्लो चलाऊ अनि भाइले पछ्याउँछ। हुन्न दिदी,
के भन्नु
आम्मामामा खेलेको अरे।
के बनाउनु खोजेको?
भिडियो बनाएको छिटो भाइ र बहिनी खेलाउ न त।
उइ मैले नि देखिनँ।
तिमी त देखे उता जाऊ न नि भाइ हेर्नु।
म नबनाउने।
ए भाइलाई हान्छ, भाइलाई हान्छ नि दिदीले। यता चाहिँ दिदी, उता चाहिँ भाइ। छिटो खेल सानी, तिमी पनि खेल।
हाम्रो बेबी अब चाहिँ अब ठोकिँदैन है। आमामा आमामा के लगाएर हिँड्दैछ? हेलमेट लगाएर हिँड्दैछ है सानो त। साह्रै ठोकिने, जता पनि ठोकिने। अब चाहिँ ठोकिनु कसरी ठोकिँदो रहेछ? अब त ठोकिँदैन। लड्छ है। आउनु। गुड। आयो। किन परसम्म लु। इस सक्छ त्यहाँबाट? आमामा लड्छ होला है। मम्मी आमै आमै। ल कहाँसम्म जाने हो? जाने हो त? जाने जाने जाने। मेरो बाबु भित्रदेखि बाहिर पनि निस्किन थाल्यो। अब त भित्रदेखि बाहिर निस्किन थाल्यो, जान थाल्यो। कता? चिसो लाग्छ होला आज त। तँलाई पछाउँदै आएको हेर्न। रिटर्न। बाहिरदेखि भित्र, भित्रदेखि बाहिर हुन थालेको छ है छोरा चाहिँ आफै। अब चाहिँ जानु जानु जानु, यता जानु। कता? यता बेबी, यता आउनु न, यता यता आउनु, यता यता आउनु, यता। गर्मी छ, तेल पनि लगाइदिँदिनँ हौ म त आजकल त, घमाउरो आउँछ र मेरो बेटालाई। कता गयो तेल चाहिँ लगाइहाल्छ। ऊ ठोकिँदैछ, कति ठोकिन्छ कति लड्छ क्या यो। ठ्याक्कै 8 र 7देखि 6 7देखि 9 10 अब उनीहरू मजाले हिँड्ने नभएसम्म चाहिँ साह्रै डेन्जर छ है बच्चाहरूले जोगाउन चाहिँ। उभ्छ हिँड्नु खोज्छ यताउति, अलिकति यता ठक्कै पल्टिन्छ उता ठक्कै पल्टिन्छ, अनि ठ्याक्क टाउको ठोकिने क्या एकदम। अहिले चाहिँ गाह्रै छ, एकछिन छाड्नु मिल्दैन, एकजना ढुक्कै चाहिन्छ बच्चाहरूको लागि त। मेरो बाबुले त एक सेकेन्ड आँखा झिमिक मालगाई भनेको जस्तै भएको छ आजकल बाबुलाई केयर गर्नको लागि चाहिँ। जति बेला पनि टाउको ठोकिने लडिदिने, लड्यो भन्नुहुन्छ उसको बाबाले। मलाई त फेरि झगडा भइहाल्छ त्यहाँबाट, बुढाबुढीको झगडा भन्छ, के गरेर लड्यो, कसरी लड्यो, हेर्दै छैन कि के हो राम्ररी, त्यही त भने। केटा मान्छेले त कहाँ हुन्छ र होइन छोरा, गाह्रो छ। लडे पनि भन्दिनँ म त, कतिचोटि ठोकिन्छ मेरो बाबु पनि, 2-3 चोटि चाहिँ ठोकेर लडिसक्यो खाटबाट झरेर। अलिकति एक मिस्टेकले लड्छ अनि के गर्नु, कति धेरै केयर गर्दा पनि लड्छ क्या कति बेला कति बेला। तै पनि आफ्नो कहाँ लडाउने इच्छा, लडाउने त हुन्छ र होइन। ट्याङ ट्याङ गर्ने ल यसरी त्यति धेरै केयर गर्नु एक सेकेन्ड छाड्नु हुँदैन क्या। पिसाब खानु जानु पनि पाइँदैन एक्लै हुँदाखेरि। म त बाबुले त्यहाँ राख्छु कि अनि जान्छु, त्यही पनि भरे सरेर ऊ पर प्लग जहाँ जहाँ प्लग हुन्छ नि प्लग त्यो चार्जरको त्यहाँ पुगेको हुन्छ। किन रिसाइस्यो हजुर? अनि यो हेलमेट टोपीले चाहिँ अलिकति सेप सेप गर्दो रहेछ होइन, तर मान्दैन नि त लाउनु, उसले आफै झिक्छ क्या आजकल चाहिँ। टाउकोहरू ठोकिँदा यताउति यसो लड्दाखेरि टक्क यसले चाहिँ सेभ गर्छ क्या, त्यस्तो उमाइ चाहिँ जाँदैन, उनीहरूको मासुमै पर्दैन। यता आउनु, यता हुन्न हुन्न, यता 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 हुन्न, छुनु हुन्न नि त्यो त, अब्बुई त्यो त छुनु हुन्न नि त। मेरो सानो त साह्रै। अब अर्को नाना लाउने के लाउने, लुगा पनि कतिचोटि 2-3 चोटि चेन्ज गर्नुपर्छ हौ दिउँसो बाबुलाई त। हेर्नु न गएको मेरो बेटा बेटा।
यो बिरालोदेखि यति रिसाउँछ नि, यति रिसाउँछ नि यो कराएकोले होइन, पटक्कै मन पराएन। मन पराउँछ भनेर कति महँगो लगाएर ल्याइदिएँ, पटक्कै मन पराएन। के रहेछ, मन परेन? ला त्यसो गर्नुहुन्न, माया पो गर्नुपर्छ। त्योसँग पनि हार्ने गयो है बिरालो त। रिसाएको हेर्नु, रिसाएको कम रिसाउँदैन। यसले होइन यो खेलाउन पनि भयो होइन, यसले कपाल पनि कोरिन्छ कति मजाले, कस्तो धेरै सफ्ट छ। ए सानो कपाल यति मजाले कोरिन्छ है, केही हुन्न, सफ्ट छ क्या, ब्रस जस्तो। कस्तो रमाइलो रहेछ क्या यो खेलाउन चाहिँ। भाइको कपाल पनि कोरिने है सानो, कस्तो फर्काउनुपर्छ हौ। कहिले कहिले यता कहिले यता फर्काइदिन्छु ल। ल अन्त कपाल पो आएछ त फेरि एकछिन ल, यहाँ तिम्रो कपाल आयो। अहिले चाहिँ बाबुलाई सुताएर म चाहिँ यहाँ उसको लागि फेरि खाना यो चौलो माम बनाइदिनुको लागि यहाँ चामल भिजाएको छु। एकछिनपछि उठेपछि चाहिँ बनाएर दिने मेरो बेटालाई। मलाई कस्तो निद्रा लागेछ, सुत्नु कि के गर्नु, बाबु सुतिन्छ, सुत्छु होला सायद। ए निद्राले मातिसकेँ म, यति धेरै निद्रा लाग्छ नि, यति धेरै। ठ्याक्कै निद्रामा थिएँ, ठ्याक्कै निद्रामा थिएँ, निदाउनु मात्रै लागेको थिएँ। ओ पुङ्की उठिहालेछ, छोरा उठेछ मेरो। यस्तो निद्रामा थिएँ कि भगवान्। लड्छ भनेर मैले यहाँ सुताएको थिएँ कि होइन, कमसेकम उठ सुत्नु नि एकछिन त। कस्तो म पनि निद्रा लागेको थियो छोरा, सुत्नै पाइँदैन दिउँसो त म त। ल आउनु आउनु भुकुले आउँछ त फेरि। आउनु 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 खाटबाट लड्ने दाउ मात्रै गर्छ यसरी, आफू सुत्यो भने यसरी। जब म सुत्छु नि यो खाटबाट झर्ने काम गर्छ क्या ऊ। यो खाटबाट चाहिँ ऊ झर्ने अरे पुरै। मामा भन, मामा मामा, सानो पनि सुत्छ सुत्छ बेबी पनि। सानो सानो उफ्रिनु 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 उफ्रिनु। हजुर
के हो?
उफ्रिनु उफ्रिनु उफ्रिनु।
कुरा
अनि किन रिसाउनु भएको दाइ चाहिँ?
ए त्यतिकै रिसाएको म बिहानै गएर काममा अनि ढिलो आएर हुन्छ, कहिलेकाहीँ ढिलो कहिलेकाहीँ छिटो त म आएर त्यता बस्छु क्या, त्यही भएर नि।
बाबुलाई खाजा साजा खुवाइसकेर यहाँ म के खान्छु थाहा छ? पपकर्न खाँदैछु। पनि खाँदैन। कस्तो मिठो हुन्छ यो पपकर्न। उयो अरे
कति धेरै हो?
त्यो दिदीले पठाइदिनु भएको रहेछ क्या सेलरोटीहरू। जे पनि खान्छ, मतलब जे पनि खुवाउँछु क्या, खान्छु कि खान्छु।
नि खानु।
उफ्रेर हैरान छ यहाँ मेरो बेबी। छेमा जाने मान्छे। सबै उठा न, उफ्रिनु त सबै उठा लुगा। बहिनीलाई काम अराउनु पर्छ, बसेर हैरान पनि हुन्छ। अब बेबीलाई चाहिँ सुताउने हो गाइस। अनि ऊ चाहिँ दिनभरि यसरी नै बिजी हुन्छ मम्मीसँग। अब चाहिँ ठ्याक्कै सुताउने, एकछिन रेस्ट गराउँछु। अनि आजको भिडियो यहीँ हामी इन्डिङ गर्छौँ। Thank you so much सबैजनाले हेरेर साथ दिनुभयो। Bye bye. ए छोरा निन्द्राले माथिसक्यो। यहाँ चाहिँ कपाल पलाएको रहेनछ हौ, अलिकति पक्लो देखिँदैछ है, अगाडि त फेरि पलाएको छ नि है। बाई भन।